नमस्कार दर्शक श्रोता महानुभावहरू, आज मैले समसामयिक विषयमा विचारहरू राख्न गइरहेको छु। नेपालका शिक्षकहरूले कदेखि ज्ञासम्म जान्दैनन्, अदेखि अहसम्म जान्दैनन् भन्ने एउटा विषयवस्तु यो समाजमा चाहिँ निर्लिप्त भएको देखिन्छ। यसमा मैले भने धेरैजसो शिक्षकहरूले कदेखि ज्ञासम्म जान्दैनन्, अदेखि अहसम्म जान्दैनन्, यो कुरो सत्य नै हो। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो मस्तिष्कले 1 करोडभन्दा धेरै शब्दहरू सम्झिरहन सक्दैन। त्यसै भएको कारणले गर्दा हामीले पुराना कुराहरू बिर्सिन्छौँ। जब दिमागमा नयाँ नयाँ कुराहरू आउने गर्छन्, पुराना कुराहरू बिर्सिँदै जाने हो। त्यसकारण कक्षा 1 2 3 4 मा पढेका क ख ग ज्ञासम्म, त्यसपछि गएर चाहिँ अ आ इ अहसम्म शिक्षकले कसरी जानुन्? जब उनीहरू बढ्दै जान्छन्, परिपक्व हुँदै जान्छन्, उनीहरूका दिमागमा नयाँ नयाँ विचारहरू, नयाँ नयाँ कुराहरू आइरहेका हुन्छन्, भरिरहेका हुन्छन्। त्यसकारण उनीहरूले ती कुराहरू बिर्सिन्छन्। त्यो गल्ती होइन, त्यो मानवीय स्वभाव हो। त्यो हाम्रो चाहिँ दिमागको स्ट्रक्चरले रेकर्ड गर्ने कुराहरू हो। दिमाग पनि एउटा सम्झिने क्षमता निश्चित रूपमा राख्दछ र त्यसले आफ्नो क्षमताभन्दा बढी कुराहरूलाई सम्झिरहन सक्दैन। शिक्षकले त्यतिखेर गल्ती गरेको ठहरिन्छ जतिखेर उदाहरणको निम्ति तपाईँले व लेखेर देखाइदिनु भयो शिक्षकलाई, व भन्न सकेन भने, ज्ञ लेखेर देखाउनु भयो, यो के हो भन्दा ज्ञ भन्न सकेन, इ लेखेर देखाउनु भयो, इ भन्न सकेन भने त्यो शिक्षक साँच्चै नै नजान्ने शिक्षक हो। तर क्रमैसँग क ख ग घ ङ भन्ने ठाउँमा उसले क ग घ ङ ख भन्यो भने क्रमैसँग भनेन यसले भनेर शिक्षकको बदनाम गर्नु हुँदैन। शिक्षकको बदनाम गर्नाले त्यसको छाप विद्यार्थीमा पर्छ, त्यसको छाप अभिभावकमा पर्छ। त्यसले लेख्य वर्णहरू, अक्षरहरू चिनेको छैन भने त्यो स्वाभाविक रूपबाट गल्ती हो, त्यसले फेरि पढ्नुपर्छ। नत्र क्रमैसँग भनेन, क्रमैसँग जानेन भन्ने कुरालाई चाहिँ आधार बनाएर शिक्षकहरूको बेइज्जत गर्न पाइँदैन। हामीले कतिपय कुराहरू क्रमैसँग चाहिँ पढेका हुन्छौँ, ती क्रमैसँग पढेका कुराहरू त धेरै बिर्सिए, कतिपय फर्मुलाहरू बिर्सिए। त्यस्तै नै हो क ख ग घ अ आ इ पनि। त्यसकारण यो बदनाम गर्ने र शिक्षा क्षेत्रलाई नै एउटा चाहिँ मनोवैज्ञानिक रूपबाट कमजोर तुल्याउने काम कसैले नगरौँ भन्ने भनाइका साथ मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।